नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुने कास्की जिल्ला अदालतकी न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिएकी छिन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद स्वत निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजभर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वत निलम्बन भएको मानिने ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरिएको छ। अब लामिछाने विरुद्ध मुद्दा दायर भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयलाई पठाउने तयारी भएको छ। कुनै पनि सांसद विरुद्ध भएको काम कारबाहीका सम्बन्धमा सम्बन्धित निकायले संसद सचिवालयलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। यस्तै सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई पनि प्रतिवादी कायम गरिएको छ। पुनलाई फरार प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले जानकारी दिएकी हुन्। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय त्रिवीको समस्या समाधानको प्रस्ताव ल्याउन पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार करिब 3 घण्टा भएको अनौपचारिक सिनेट बैठकमा प्रधानमन्त्री ओलीले समस्या समाधानको प्रस्ताव मागेका हुन्। गत 27 मङ्सिरमा कृतिपुरमा भएको त्रिवी सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्यबीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले आइतबार छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। छलफलमा सहभागीहरूका कुरा सुनेपछि प्रधानमन्त्री ओलीले सिनेटहरू सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा केन्द्रित हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले आफूलाई विश्वविद्यालयबाट व्यक्तिगत रूपमा लिनु दिनु केही नभएको स्पष्ट गर्दै त्रिवीको विकास, रक्षा, प्रवर्धन र प्रगति नै साझा चिन्तन हुने भएकाले यसको मर्यादा, गरिमा र साखलाई जोगाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले त्रिवीको जनशक्ति, गरिएका काम र लक्ष्यहरूलाई वेबसाइट मार्फत सार्वजनिक गर्न पनि निर्देशन दिएका छन्। यसो भए संस्थामा पारदर्शिता कायम हुने प्रधानमन्त्रीको भनाइरहेको छ। उनले त्रिवीको चल अचल सम्पत्ति खोजबिन सम्पत्तिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयनका लागि कार्यदल बनाउनु पर्ने र प्रतिवेदन पर्याप्त नभएकाले थप अध्ययन गर्नुपर्ने पनि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा विधेयकको दफावार छलफलमा सहभागी हुँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा नेपाली कंग्रेसका सांसद जीवन परियारले विधेयक समितिमा आएको एक वर्ष हुन लागेको उल्लेख गर्दै ऐन पारित गर्न दिनरात मेहनत गर्नुपर्ने बताएका छन्। समितिमा अझै धेरै ऐनहरू बनाउन बाँकी रहेको उल्लेख गर्दै उनले छिटो टुङ्गोमा पुर्याउने गरी सम्बन्धित मन्त्रालयसँग छलफल अगाडि बढाउन कानून मन्त्रालयको ध्यानाकर्षण गराएको बताएका छन्। यसै नेकपा एमालेका सांसद सुहाङ नेमुवाङले समितिको औचित्यमाथि प्रश्न उठ्न थालेको उल्लेख गर्दै ऐन निर्माणका सवालमा समितिले अझै सक्रिय भएर काम गर्नुपर्ने बताएका छन्। उनले जनताको नजरमा सांसदले आफ्नो भूमिका प्रभावकारी रूपमा वहन गरेको नदेखिएको बताएका छन्। ऐन निर्माणका क्रममा अलमल हुने कुराहरू उठाउन नहुने उनको भनाइरहेको छ। बैठकमा बोल्दै अन्य सांसदहरूले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा समेत सम्बन्धित मन्त्रालयका प्रतिनिधि समितिमा उपस्थित नहुने भएका कारण ढिलाइ भइरहेको गुनासो गरेका छन्। अब ऐनमा सम्बन्धित मन्त्रालयको बारेमा कुरा गर्नका लागि कानुन मन्त्रालयले सहजीकरण गरिदिनु पर्ने उनीहरूको माग रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी गरेका छन्। आइतबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै जाने दावी गरेका छन्। उनले अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको बताएका छन्। उनले राष्ट्रिय सङ्कट निवारणका लागि दुई राजनीतिक दलबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी गरेका छन्। मन्त्री गुरुङले अर्को निर्वाचनसम्मका लागि वर्तमान सरकार नै कायम रहने पनि बताएका छन्। पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूको अधिकारका लागि स्पष्ट कानुन बन्न जरुरी रहेको बताएका छन्। आइतबार महिला तथा सामाजिक महिला मामिला समिति बैठकमा बोल्दै उनले स्पष्ट कानुनी व्यवस्था नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय राज्यले दिने सबै खाले सुविधाबाट वञ्चित हुनु परेको बताएका छन्। उनले निर्वासन ऐन बन्ने क्रममा रहेकाले उक्त ऐनमा तेस्रो लिङ्गी परलिङ्गी पनि समावेश हुनुपर्ने बताएका छन्। उक्त समुदायको व्यक्ति प्रतिनिधि भएर आइसकेपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई कुराहरू राख्न सजिलो हुने पनि उनले बताएका छन्। निजामती ऐनमा समेत आरक्षण नभएका कारण अल्पसंख्यक समुदाय खुलेर आउन नसकेको उनको भनाइरहेको छ। बैठकमा उपस्थित अधिकांश सांसदहरूले यौनिक तथा तेस्रो लिङ्गी पारलिङ्गी सबै समुदायलाई अन्य शब्दले नसमेटिएको पनि उल्लेख गरेका थिए। उनीहरूलाई लैङ्गिक पहिचानका आधारमा नागरिकता दिँदै राज्यका निकायमा समेट्नुपर्ने उनीहरूको माग रहेको छ। बैठकमा आज लैङ्गिक अल्पसंख्यक समुदायहरूको पहिचान, तेस्रो लिङ्गी अधिकार र समावेशीकरण सम्बन्धी छलफल पनि भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संवैधानिक व्यवस्था विपरीत न्याय परिषद नियमावली संशोधन विरुद्ध बारको आन्दोलन कायमै रहने बताएका छन्। आइतबार बार दिवस 2081 को अवसरमा अध्यक्ष घिमिरेले न्याय परिषदले गैर कानुनी रूपमा नियमावली गरेकाले आन्दोलनका कार्यक्रम जारी रहने बताएका छन्। उनले न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा बारम्बार हुने न्यायिक निरूपणका कामहरू नरोकिएको पनि जिकिर गरेका छन्। न्याय परिषदले आफूले गर्न नसकेका काममा बारलाई दोष दिने गरेको टिप्पणी गर्दै अध्यक्ष घिमिरेले आरोप प्रत्यारोपमा उत्रिनुभन्दा न्यायिक सुधारका लागि सबै मिलेर अगाडि जानुपर्ने बताएका छन्। 2080 असोज 1 गते संशोधन भएको नियमावलीको व्यवस्था संविधान र प्रत्यायोजित विधान विपरीत भएको भन्दै बारले विरोध जनाउँदै समेत आएको छ। मधेसी आयोगले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सप्रति लक्षित गर्दै अभद्र र अपमानित हुने खालका नारा जुलुस लगाउनेहरूमाथि कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले एनपीएलको क्वालिफायर 2 अन्तर्गत जनकपुर बोल्ट्स र कर्णाली एक्सबेसको खेलमा एउटा उदण्ड र अराजक समूहले जनकपुर बोल्ट्सप्रति नस्लीय र साम्प्रदायिक व्यवहार देखाएको भन्दै कारबाहीको सिफारिस गरेको छ। अभद्र र उदण्ड व्यवहार देखाउने व्यक्तिहरूलाई तुरन्त कानुनी रूपमा दण्डित गर्न र संवेदनशील हुन आयोगले अपील गरेको छ। यसैबीच सुदूरपश्चिम रोयल्स विरुद्ध जनकपुर बोल्ट्सको खेलपछि मधेसी समुदायका खेल समर्थकहरूलाई नस्ली व्यवहार गरेको भन्दै जनमत पार्टीले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। रङ्गभेदी क्रियाकलापमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारबाही गर्न पनि जनमत पार्टीले गृह प्रशासनसँग माग गरेको छ। यसै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि जनकपुर बोल्ट्सका समर्थकप्रति नस्ली र साम्प्रदायिक व्यवहार गर्नेहरूलाई तत्काल कारबाही गर्न सरकारसँग आग्रह गरेका छन्। यस्ता हरकतहरू कुनै पनि बहानामा स्वीकार्य नहुने उनको भनाइ छ।
चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा 7 खर्बभन्दा बढीको वैदेशिक व्यापार भएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। यो व्यापार गत आर्थिक वर्षको सोही अवधिको 4.21% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 7 खर्ब 5 अर्ब 41 करोड 63 लाख रुपियाँ बराबरको व्यापार भएको थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 6 अर्ब 61 खर्ब 48 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3% बढी हो। यो अवधिमा 6 अर्ब 42 अर्ब 20 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। यसै चालु आर्थिक वर्षको 5 महिनामा 63 अर्ब 65 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालबाट निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.58%ले बढी हो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।